भर्ने होइन त आइपिओ? झापा एनर्जी लिमिटेडले सर्वसाधारण नागरिकका लागि आइपिओ बिक्रीमा ल्याएको छ। तर कम्पनीले बी- रेटिङ पाएकोले आइपिओ एप्लाई गर्ने कि नगर्ने जान्नका लागि पुरा भिडियोलाई हेर्नुहोला। 10 मेगावाटको सौर्य ऊर्जा निर्माण सञ्चालनमा रहेको झापा एनर्जी लिमिटेड झापा जिल्लाको शिव 87 नगरपालिकामा रहेको छ। भदौको 20 गतेदेखि भदौको 24 गते ब्याङ्किङ समयभित्र आइपिओमा आवेदन दिन सकिनेछ भने अरू आइपिओ झैँ यो आइपिओ भर्नका लागि प्रति किता रु 100 का दरले 10 किताको रु 1000 लाग्नेछ। कम्पनीले कुल 4,73,336 किता आइपिओ निष्कासन गरेको छ। निष्कासित सेयरको सङ्ख्या कम भएकोले आइपिओ हात पार्नका लागि भाग्यमा भर पर्नुपर्ने देखिन्छ। कम्तीमा 10 कितादेखि बढीमा 5000 कितासम्म आवेदन दिन सकिनेछ। कम्पनीको वित्तीय अवस्थाको बारेमा कुरा गर्नुपर्दा आर्थिक वर्ष 2080-81 का अनुसार कम्पनीको प्रति व्यक्ति आय इपिएस रु 0.50 रहेको छ भने प्रति सेयर नेटवर्थ रु 100.12 रहेको छ। इन्क्रा नेपालले बी- रेटिङ प्रदान गरेको छ, जसको अर्थ हुन्छ कम्पनीले वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको कुरा जनाउँदछ। अहिलेलाई कम्पनीको वित्तीय विवरण अनुसार लगानी गर्न उच्च जोखिम रहे तापनि भविष्यमा ऊर्जा क्षेत्रमा सुनौलो अवसर रहेकोले कम्पनीले वित्तीय अवस्था सुधार गर्दै लैजानेमा आशावादी हुन सक्छ। इस्यु म्यानेजरमा हिमालयन क्यापिटल रहेको छ। हस् त, सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको लागि हामीलाई फलो, लाइक, कमेन्ट गर्न नबिर्सिनु।